वरदान र एबिलिटी प्रयोग गर्छ त्यसले चाहिँ नाम मात्र कमाउँदैन, पैसा पनि कमाउँछ। अब अन्जु पन्तले गायो कि पैसा आइहाल्छ। अन्जु पन्त क्रिस्चियन हो। अघि मैले सबभन्दा धेरै पैसा तिरेर ल्याउने कलाकारमा उहीँ मात्र पर्नुहुन्छ। जय मसीह भनेर चल्दैन क्या, उसले पहिल्यै क्लियर गर्छ मेरो चाहिँ 40,000। कति रे? 40,000। अब तपाईँ र म चाहिँ परमेश्वर दिनुभएको वरदान प्रयोग नगर्ने, परमेश्वर दिनुभएको क्षमतालाई प्रयोग नगर्ने, तर प्रार्थना गरेर मात्र बसिरहन्छौँ भने त्यो वरदान, त्यो एबिलिटी चाहिँ खिया लाग्छ अनि तपाईँ गरिब हुन्छ। हामी स्पिरिचुअल एक्टिभिटी गर्नुपर्ने हुन्छ, तर स्पिरिचुअल एक्टिभिटी भन्दा चाहिँ हाम्रो गिफ्ट र एबिलिटी चाहिँ एक्टिभेट गर्नुपर्ने हुन्छ। हालेलुया। त्यस कारणले गर्दा प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, वर्ल्ड कप खेल आउनुभन्दा अगाडि रोनाल्डो, क्रिस्टियानोहरूले उनीहरूले प्र्याक्टिस गरिराख्ने, प्र्याक्टिस गरिराख्ने, प्र्याक्टिस गरिराख्ने, कुदिराख्ने, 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 बल खेलिराख्ने भने त्यस कारण तपाईँ जे बन्न चाहनुहुन्छ तपाईँले त्यही बल खेल्न पर्यो। त्यस कारणले गर्दा एबिलिटी र गिफ्ट प्रयोग नगर्ने, खालि स्पिरिचुअल एक्टिङ मात्र नगर्नु होला। कुरो बुझ्नुभयो? खालि उठ्यो रब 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 रबट बन्ने होइन। हालेलुया। रबट चाहिँ जता चला रबट नो। त्यस कारणले प्रियहरू, हामी त्यति बेला मात्र शक्तिशाली हुन्छौँ, हामी त्यति बेला मात्र संसारलाई जित्न सक्छौँ, त्यति बेला मात्र हामी मल्टिमिलियनर हुन सक्छौँ जब तक प्रभुले दिनुभएको एबिलिटी र गिफ्टलाई प्रयोग गर्छौँ। हेर्नु, अहिले भारतमा चुनाव भइरहेको छ। मोदी जम्मा 4 घन्टा मात्र सुत्छन्। मोदी विशाल राष्ट्रको प्रधानमन्त्री, उहाँ त्यतिकै भएको छैन, 4 घन्टा मात्र सुत्नुहुन्छ। अब हामी त आधा घन्टा प्रार्थना गर्यो, 12 घन्टा सुत्यो, अनि बिहान उठ्यो हालेलुया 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 हालेलुया। मोदी जब 4 घन्टा मात्र सुत्नुहुन्छ। मोदी मुख्यमन्त्री हुँदाखेरि आफ्नो लुगा आफै धुनुहुन्छ। अस्ति उसको सहायक मान्छे भन्दा मोदीले चुनाव जित्नको लागि उनी उठेको ठाउँमा 7 किलोमिटर हिँडे उनी, 7 किलोमिटर, 7 किलोमिटर। उनले त्यो जित्नको लागि गर्नुपर्ने सबै कुरो गरेको छ। किनभने हेर्नु त, इन्डियामा नयाँ भोटर्सहरू कति छन् र नयाँ भोटर्सहरूको भोट लिनलाई के के भन्नुपर्छ भनेर मोदीले सबै कुरो प्रयोग गरेको छ, गिफ्टहरू। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती चाहन्छु, प्रत्येकलाई परमेश्वरले दर्शन दिनुभएको छ, प्रत्येकलाई परमेश्वरले त्यो दर्शन पुरा गर्नलाई गिफ्ट दिनुभएको छ, प्रत्येकलाई परमेश्वरले त्यो दर्शन पुरा गर्नलाई एबिलिटी दिनुभएको छ। तर त्यो गिफ्ट र एबिलिटी चाहिँ हामीले के गर्नु पर्यो? प्रयोग गर्नु पर्यो। अब म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, ध्यान लगाएर सुन्नुहोला, ध्यान लगाएर सुन्नुहोला। र अब म दर्शन, भिजन, गोल्स, मिसन अब फरक फरक हुन्छ, तर म समय कारणले गर्दाखेरि भिजनकै मात्र म बिल्ड गर्न चाहन्छु, भिजनकै मात्र। र अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, भिजनलाई क्या, दर्शनलाई बाधा पुर्याउने कुराहरूबाट चाहिँ कसरी विजय हुने त? के अब म तपाईँलाई बिन्ती चाहन्छु, थाहा छ परमेश्वरको नियमअनुसार ल अफ ग्राभिटेसन थाहा छ, थाहा छैन? ल अफ ग्राभिटेसन, जे माथि फाल्यो त्यो तल आउँछ। तर प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, ल अफ ग्राभिटेसन जुन परमेश्वरको नियमलाई पनि हवाईजहाज र हेलिकप्टरले चाहिँ फेल खाइदिएको छ नि। अब म तपाईँलाई बिन्ती चाहन्छु, ल अफ ग्राभिटेसन चाहिँ जे कुरो माथि फाल्यो त्यो तल आउँछ। तर अब हेलिकप्टर तपाईँले देख्नु भएको छ, हेलिकप्टरको पखेटा चाहिँ यस्तो हुँदैन, हेलिकप्टर पखेटा जहिले पनि तल हुन्छ, ताकि त्यो बेसकमा घुमिसकिसकेपछि त्यो हावा यस्तो तरिकाले तल दब्छ र त्यो हेलिकप्टर माथि उठ्छ। यीशुले भन्नुभयो, तिमीले मैले गरेको पनि काम गर्छौ, मैले भन्दा पनि ठुल्ठुलो गर्छौ भनेको ठुल्ठुलो। हालेलुया। त्यस कारण यीशुले हेलिकप्टर बनाउनु भएन, यसुले हेलिकप्टर चलाउनु भएन, तर उनले बनाएको चेलाहरूले चाहिँ हेलिकप्टर बनाएर गयो। त्यसले तपाईँले भित्रदेखि भन्नुपर्छ, म गर्न सक्छु, म गर्न सक्छु, म गर्न सक्छु, म गर्न सक्छु, म गर्न सक्छु। प्रिय, आज त्यो चारवटा बुँदा उहाँले बताउनु भयो, यो चारवटा बुँदा फेरि अर्कोचोटि आउँदाखेरि बुँदाकै रूपमा आउँछ, तर यहाँभित्र कोही मान्छेले यो चारवटा बुँदा चाहिँ म गर्न सक्छु, म गर्न सक्छु भने दर्शन पाइने। त्यस कारण प्रियहरू, किताब, पुस्तक, आविष्कार, पोलिटिक्स, मेडिकल, कुनै पनि कुरा आज दर्शन खातिर मात्र आज आउँछ। त्यस कारणले गर्दा हेर्दा दर्शन बोकिसकेपछि सामान्यले प्रधानमन्त्रीको मृगौला किडनीको समस्या छ, राष्ट्रपति ब्लड क्यान्सर छ, उपराष्ट्रपति पनि त्यही। त्यसले प्रियहरू, दर्शन बोकेको मान्छेले रोगले पनि तर्कन सक्दैन। 2003 सालमा क्यान्सर भयो, घाँटीको क्यान्सर। डाक्टरले भन्यो तपाईँको 99% घाँटीमा क्यान्सर भएको कारणले गर्दा अपरेसनपछि तपाईँ बोल्न सक्नुहुन्न, भोइस बक्सको भोइस बक्स बोल्न सक्नुहुन्न। प्रिय, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, त्यति बेला म फिलिपिन्समा थिएँ, मसँग रुपियाँ पैसा केही पनि थिएन, तर मलाई भित्रबाट परमेश्वरको वचनले भन्यो, म 3 वर्ष बाइबल कलेज पढेर अब सिद्धिने बेला चाहिँ म चाहिँ बोल्नको लागि प्रभुले निर्माण गर्नुभएको, म डाक्टरको कुरा विश्वास गर्दिनँ। डाक्टरले जेसुकै भनोस्, म बोल्न सके पनि बोल्न नसके पनि मेरो घाँटीबाटै परमेश्वरको वचन बोल्न पर्ने भएको कारणले म डाक्टरको कुरा होइन, तर म परमेश्वरको कुरा विश्वास गर्छु। यीशुले भने कसको खबरमा विश्वास गर्ने, विश्वास गर्ने प्रभुको खबरमा, किनकि डाँडामाथि बसालिएको सहर लुक्न सक्दैन। पहिलो पटक मेरो घाँटीको अपरेसन भयो, म पैसा थिएन, अपरेसनको 10 लाख पर्ने। मेरो अपरेसन चाहिँ फिलिपिन्सको सेन्ट लुइस भन्ने हस्पिटलमा भयो। त्यसपछि मलाई 18 घन्टाको अपरेसन चाहिँ बाहिर निकाल्यो। जब बाहिर निकालेपछि मैले भने प्रभु यीशु, म यहाँबाट बाहिर जान चाहन्छु। त्यसपछि त्यो डाक्टर लुई लिदोले भन्यो, यो अपरेसनको सफलता चाहिँ मबाट होइन माथिबाट आएको भनेर प्रभुलाई महिमा दियो। अनि भोलिपल्ट जब म बोल्न सकेँ, बोलिसकेपछि डाक्टर लुइदोले तिम्रो अपरेसन त मेरो लागि त फाइदा भयो भने, किन भन्दाखेरि यो अपरेसन योभन्दा पहिला मैले गरेको थिइनँ, मैले तिमीले गर्दा सफल भयो, अब त म धेरै पैसा कमाउँछु भनेर मेरोमा त एनसी भनेर नो चार्ज पनि लेख्थ्यो, बिना पैसा। जहाँ दर्शन छ, जहाँ दर्शन छ, जहाँ दर्शन छ त्यहाँ स्रोत आउँछ। जहाँ दर्शन छ डाक्टरलाई प्रभुले प्रयोग गर्नुहुन्छ। जहाँ दर्शन छ असम्भव कुरो सम्भव हुन्छ। त्यस कारणले प्रियहरू, दर्शन भनेकै असम्भव कुरा हो। दर्शन भनेकै हुन नसक्ने कुरामाथि विश्वास गर्ने हो। दर्शन भएको मान्छेलाई मान्छेले बौला भन्छ, दर्शन नभएको मान्छेलाई चरित्र हत्या गर्छ, दर्शन बोकेको मान्छेलाई हरेक किसिमको लाज। ए प्रिय, म तँलाई बिन्ती गर्न चाहन्छु, मोदीलाई संसारमा सबभन्दा बढी आरोप लगाएर अमेरिका जानलाई रोक्ने काम पनि इन्डियामै भएको हो। तर दर्शनको खातिर प्रधानमन्त्री मोदीले यस्तो तरिकाले काम गरेर देखाइदिए, त्यही अमेरिका जानलाई रोक्ने अमेरिकन राष्ट्रपतिले मोदीलाई निम्ता दिएर अमेरिकामा बोलायो। भिजनले मान्छेलाई हामीलाई सपोर्ट गर्न बाध्य बनाउँछ, कसैले रोक्न सक्दैन। हालेलुया। त्यसैले तपाईँ जसुकै चरित्र हत्या भए पनि, जसुकै कुरा काटी गरे पनि, तपाईँलाई संसारमा गाली गर्ने भन्दा मन पराउने हजारौँ मान्छे हुन्छ प्रियहरू। त्यस कारणले शैतानले जहिले पनि नहुने कुरो मात्रै देखाउँछ। शैतानको काम भनेको शङ्का ल्याउनु हो, शैतानको काम भनेको तपाईँलाई निराश बनाउनु हो, शैतानको काम भनेको अशुभ कुरा देखाउनु हो। तर प्रिय, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, याद गर्नुहोला, तपाईँलाई घृणा गर्ने भन्दा माया गर्नेहरूको सङ्ख्या संसारमा धेरै छ। त्यस कारणले प्रियहरू, दर्शनलाई बाधा दिने एक दुईवटा कुरा तपाईँको बिचमा राख्न चाहन्छु। त्यो के हो त? एक दुईवटा कुरा तपाईँको राख्न चाहन्छु। पहिलो कुरो याकुब 1:8 पद, म एउटा मात्र खण्ड पढ्छु। यो खण्डमा यस्तो लेखेको छ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। दोहोरो मन, सबजना त दोहोरो मन। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँलाई जे काम गर्नको लागि बोलाइएको छ त्यो काम गर्नलाई परमेश्वरले योग्य बनाउनुहुन्छ। तपाईँलाई जे कामको लागि बोलाउनु भएको छ परमेश्वरले त्यसको लागि योग्य बनाउनुहुन्छ। अङ्ग्रेजीमा यस्तो मिठो छ, God gives ability to fulfill responsibility. Ability, प्रभुले तपाईँलाई जे कामको लागि बोलाउनुहुन्छ त्यो कामको लागि उहाँले योग्य बनाउनुहुन्छ। तर तपाईँले त्यो काम के हो तपाईँले चिन्नु पर्यो। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, दर्शन नभएको मान्छे चिन्ने तरिका पहिला सुन्नुहोस् है। कसैले तपाईँलाई भन्यो हामी भेटौँ न, तपाईँले भन्नुभयो कहाँ भेटौँ, उसले भन्यो जहाँ भए पनि हुन्छ। त्यो मान्छे दर्शन बोकेको मान्छे होइन, बुझ्नुभयो? कहाँ भेटौँ, जहाँ भेटे पनि हुन्छ। के अब हामी टोइलेटमा गएर भेट्नु त? दर्शन भएको र नभएको मान्छे यसरी चिन्छ। तपाईँ अनि फेरि भने तपाईँ कहिले भेट्न चाहनुहुन्छ, उसले भन्छ जहिले भेटे पनि हुन्छ। ल के राति 2 बजे भेट्नु त? हेर्नु, दर्शन भएको मान्छे र मान्छेको फोनको कन्भर्सेसनबाट थाहा हुन्छ। कतिजना मान्छेले राति 9 बजीतिर फोन गर्छ क्या, राति 9 बजे खाना खानुभयो भने 9 बजे खाना खाए के खाने त? कतिजनाले 6 बजे फोन गर्छ क्या, उठ्नुभयो भने 6 बजे नउठे के गर्ने त? त्यस कारण एउटा फोकस, एउटा दर्शन बोकेको मान्छेको इभन कम्युनिकेसनबाट पनि थाहा हुन्छ, उसले बोल्ने कुराबाट थाहा हुन्छ। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, दर्शन त्यस कारणले जहिले पनि निश्चित हुन्छ। दर्शन प्रियहरू, दर्शन चाहिँ जहिले पनि स्पेसिफिक हुन्छ। दर्शन मिसन र गोल्समा फरक छ। अब त चाहन्छु, दर्शन परिवर्तन हुनसक्छ, मिसन परिवर्तन हुन सक्दैन। लक्ष्य हामी जहिले पनि बनाउन सक्छौँ, लक्ष्य। अब त चाहन्छु ध्यान राख्नु होला, मैले हिजो भने कोकको दर्शन चाहिँ, कोकको दर्शन मैले हिजो भने कोक नचाहिकन मर्नु हुँदैन, कोकको दर्शनै। त्यस कारण प्रिय, तपाईँको दर्शन, तपाईँको लक्ष्य के हो? अब म तपाईँलाई चाहन्छु, अहिले तपाईँ लखपति हुनुहुन्छ भनेपछि अबको 5 वर्षमा म यो बन्न चाहन्छु, म यो व्यापार गर्न चाहन्छु, म यहाँ पुग्न चाहन्छु, म यो गर्न चाहन्छु भनेको तपाईँको भित्रदेखि तपाईँले त्यो लक्ष्य बनाउनु पर्यो। जहाँ पाएँ त्यही भेटौँ। कतिजना खाना खानुहुन्छ सोधेँ म तपाईँ, म जे पाएँ त्यही खान्छु भने ए के अब हामी गडेउला खाने त? अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु प्रियहरू, के कुरामा सफल हुन चाहनुहुन्छ भन्ने कुरो थाहा पाएन भने मान्छेले जहिले पनि हार खान्छ। के हो त तपाईँ के कुरामा सफल हुन चाहनुहुन्छ? मैले हिजो भने दर्शन भनेको चाहिँ फिङ्गर प्रिन्ट जस्तै हो। संसारमा 7 बिलियन मान्छेहरू छ, त्यस कारण एउटा मान्छेको अर्को मान्छेसँग त्यो फिङ्गर प्रिन्ट कहिले मिल्दैन। दर्शन भनेको पनि फिङ्गर प्रिन्ट जस्तै हो क्या। जे कुरालाई प्रभुले तपाईँलाई बोलाउनु भएको छ नि त्यो अरूले गर्नै सक्दैन, त्यो तपाईँले मात्र गर्न सक्छ। त्यस कारणले संसारमा अरबौँ महिलाहरू छ, तर मदर टेरेसा एउटै मात्र छ। फुटबल पास चाहिँ सबैले दिन्छ, तर गोल एकजना मात्र हान्छ। तर खतरा कुरा भन्छु ल आज, फुटबल चाहिँ 90 मिनटको हुन्छ। कति मिनटको? 90 मिनटको हुन्छ। तर तपाईँलाई थाहा छ त्यो फुटबल खेल्दाखेरि 90 मिनटको फुटबलमा तपाईँको 11 कतिजना हुन्छ खेल्ने एकापट्टिको 11 यता 11, त्यो 22 जना खेलाडीको हिसाबमा फुटबल चाहिँ एउटा मान्छेको खुट्टामा चाहिँ 4 मिनट मात्र पर्छ। फेरि ध्यान सुन्नु है, फुटबल 90 मिनटको हुन्छ। कति मिनट हुन्छ? 90 मिनटको हुन्छ। 22 जनालाई त्यो फुटबल बाँड्दै जाँदाखेरि चाहिँ 90 मिनटमा एउटा मान्छे खुट्टामा चाहिँ 4 मिनट मात्र हुन्छ, तर 86 मिनट चाहिँ उसले पास मात्र दिने हो। त्यसले धेरैचोटि नेपालमा फुटबल गेम नजित्नु कारण के थाहा छ?
किनभने ऊ आफै खेल्छ, पास दिन जान्दैन क्या। अब म तपाईँलाई खतरा कुरा हुन्छ ल, बुझ्नुभयो? तिनवटा भगवानको फुटबल कम्पिटिसन भएछ। कसो भन्दा हिन्दू मान्छेलाई फुटबल दिएछ, उसले राम राम भनेर यस्तो दिएको त कहाँ पुगेछ पुगेछ फुटबल त। सुन्नुहोस् है। त्यसपछि मुस्लिमले पनि तपाईँको चाहिँ फुटबल चाहिँ अल्लाह, अनि यीशुको पाला आएछ। यीशुले भन्छ हे जिजस नै भनेर फुटबल यस्तो हान्ला थियो कि फुटबल के हराएछ क्या। अनि मुस्लिमले पनि हिन्दूले पनि पुरा हेर्छ, खोइ भन्दा यीशुले त्यो लामो लुगा लाउनु हुन्थ्यो नि होइन, फुटबल चाहिँ मलाई भित्र लुगाइदिएको रहेछ कि। त्यस कारणले अब तपाईँ हाँस्नुभयो, मैले पोइन्टलाई भन्छु। त्यसैले प्रियहरू, परमेश्वरले फुटबल त्यसलाई दिनुहुन्छ जोसँग दर्शन छ। त्यस कारण मैले भने त्यही बाइबल कलेज, यही सम्मेलन, यो दुई दिन सम्मेलन हो, यही सम्मेलन हो, यही वचन हो, यही ठाउँ हो। अबको 2 वर्षमा कोही मान्छे चाहिँ करोडपति भएर निस्किन्छ। यहाँ हो, यस, त्यो तपाईँमा भर पर्छ। प्रियहरू, म अर्का घरमा भाँडा माझ्ने मान्छे हो। म अरूले फालेको ती तौराहरू टिपेर खान्थेँ, तर म 10 वर्ष चाहिँ काठमाडौँको प्रत्येक डाँडा डाँडामा गएर म प्रार्थना गर्थेँ, प्रभु यीशुले एक दिन मलाई प्रभुको कामको लागि प्रयोग गर्नुहुन्छ। अहिले मैले जुन जुन डाँडामा प्रार्थना गरेको छु त्यो प्रत्येक ठाउँमा नै हाम्रो शाखा चर्च छ। अब मलाई बिन्ती गर्न चाहन्छु, मेरो ठ्याक्कै ललितपुरको चर्च चाहिँ यसको ठ्याक्क उतापट्टि छ, 5 मिनट मात्र उतापट्टि छ। यहाँ अस्ति एउटा ठुलो समस्या आयो, हामी चर्च गर्दै थियौँ, हल्ला भयो के भनेर अहिलेको नीति नियम अनुसारकोले हामीलाई गत शनिबारदेखि त्यहाँबाट निकालिदियो। अनि म प्रचार गरेर आएको थिएँ, हाम्रो पास्टरले भन्नुभयो अब हामी कहाँ जाने, हामी कहाँ जाने, हामी के गर्ने, कसो गर्ने। त्यसपछि मैले प्रार्थना गरेँ, प्रभु यीशु ख्रीष्ट, मेरो अप्सन भनेको यदि तुरुन्तै चर्च पाइहालेन भने यो हेप्जिबाको हल पनि छ, शनिबार शनिबार यहाँ गरौँला। सबभन्दा फेरि मैले भने हेप्जिबा पनि मिलेन भने पार्टी प्यालेसमा अर्को ठाउँ नमिल्नेजेलसम्म चिया खाजा चाउमिन खाएर गरिराख्नेछौँ भनेर मैले भनिराखेँ। तर परमेश्वरले प्रिय दर्शन खातिर यस्तो कुरो जुटाउनु भयो। आजभन्दा 8 वर्ष अगाडिदेखि यहाँ चाहिँ एउटा कोरियन र इन्डियनले बिहा गरेर उनीहरूको 5 करोड सम्पत्ति चाहिँ त्यत्तिकै बसिरहेको छ। प्रार्थना गर्दै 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 जाँदा त त्यो चाइनिज दिदीले मलाई फोन गर्यो, मेरो सम्पत्ति त ग्वार्कोमा छ, यस्तो छ उस्तो छ भनेर। अहिले त हामीलाई अबको 2 हप्तादेखि बिना पैसा बिना बाल 5 करोडको सम्पत्ति सबै दर्शन दर्शन दर्शन। तर के चाहिँ तपाईँलाई थाहा छ, दर्शन भनेको चाहिँ चुम्बक हो। चुम्बकले फलामलाई जहिले पनि आकर्षण गर्छ। जहाँ दर्शन छ, दर्शन भएको मान्छेले स्रोत खोजेर जानु पर्दैन, स्रोत चाहिँ दर्शनलाई आफै खोजेर आउँछ। हालेलुया। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, जब तपाईँले आफ्नो दर्शन पत्ता लगाउनुहुन्छ, तपाईँले अरूको ईर्ष्या नगर्नुहोस्। म तपाईँलाई खतरा भन्छु ल, तपाईँ कस्तो हुनुहुन्थ्यो भन्ने विषयमा कुरा नगर्नुहोस्, तपाईँ कस्तो व्यक्ति बन्न चाहनुहुन्छ त्यसको विषयमा चाहिँ कुरा गर्नुहोस्। फेरि प्रिय, तपाईँ कस्तो व्यक्ति हुनुहुन्थ्यो भन्ने विषयमा कुरा त्यसो धेरैजनाले प्रार्थना गर्छ, म त जाँड खाने मान्छे हो, म त पढ्न पढेको मान्छे हो, म त यस्तो मान्छे हो। कसरी भिजन पुरा हुन्छ? प्रियहरू, तपाईँ कस्तो हुनुहुन्थ्यो भन्ने कुरो त प्रभुलाई थाहा छ, त्यहाँबाट प्रभु ल्याइसक्नु। तपाईँ कस्तो हुनुहुन्थ्यो भन्ने प्रभुलाई सूचना दिने होइन, म कस्तो व्यक्ति बन्न चाहन्छु भने चाहिँ भिजन बिल्ड गर्ने हो। यीशुको नाउँमा अबको 5 वर्षमा कालो गाडी चढेर आउन चाहन्छु, अबको 5 वर्षमा मेरो त्यस्तै, अबको 5 वर्षमा, अबको 5 वर्षमा, अबको 5 वर्षमा, जति तपाईँले कुरो स्वीकार गर्दै आउनुभयो तपाईँ त्यही अनुसार बन्दै जानुहुन्छ। तपाईँलाई थाहा छ, जसले जिम गर्छ जसले जिम गर्छ उसको मात्र मासु पुक पुक हुन्छ क्या। अब जिमै नगरेपछि कसरी पुक पुक हुन्छ? तपाईँ के बन्न चाहनुहुन्छ त्यही बन्नुहोस्। मोदीले 35 वर्ष भिक्षा मागेर खानुभयो, भिक्षा भिक्षा। तर पनि त्यो भिक्षा मागेर खाँदाखेरि पनि उनले भारतको प्रधानमन्त्री बन्छु भन्ने ड्रिम, सपना बिर्सेन। त्यसैले प्रिय, म तपाईँलाई पनि चाहन्छु, आज धेरैजना मान्छे अलिकति सपना समस्या आयो कि बिर्सिहाल्छ। भनौँ, हिजो पास्टर गुरुबाले भन्नु, म्याकडोनल्ड संसारको सबभन्दा दामी बर्गर म्याकडोनल्डमा पाउँछ, अनि संसारको सबभन्दा दामी मासु केन्टकी फ्राइड चिकनमा पाउँछ। अनि त्यो दुइटै मालिक छ नि, दुइटै मालिक चाहिँ पिज्जा हटमा पिज्जा खाइरहेको रहेछ क्या। अनि त्यो क्रिस्चियनले आएर सोधे रे, हेर्नु त, तपाईँ त म्याकडोनाल्डको मालिक, तपाईँ पिज्जाको मालिक, यस्तो दुईटा मालिक एकै ठाउँ बसेर तपाईँले कसरी खान सक्नुभयो? तपाईँहरू त एक अर्काको प्रतिस्पर्धा गर्ने मान्छे होइन। अनि त्यसपछि केन्टकी फ्राइडको मान्छेले भनेर, हेर्नु हामी त एकअर्काको प्रतिस्पर्धी होइन। उहाँ म्याकडोनाल्ड बर्गर मात्र बेच्नुहुन्छ, म केन्टकी फ्राइड म चिकन मात्र बेच्छु। अहिले हामी पिज्जा हटमा कारण के भने उहाँ पनि बर्गर खानुहुन्न, म पनि चिकन खान्न, हामीलाई पिज्जा खान मन लाग्छ, त्यसमा हामी त एकअर्काको प्रतिस्पर्धा होइन। संसारको मान्छेले यस्तो कुरो बुझ्छ, जहाँ दर्शन छ, जहाँ ड्रिम छ, हामीले एक अर्काका प्रतिस्पर्धकी होइनौँ, हामी त एक अर्काको पूरकहरू हौँ। मेरो चर्चमा चाहिँ सामुएल गुरुबालाई भेटिदियो भने छिटो दियो भन्छ, म छिटो दियो हो क्या, छिटो दियो। किन उहाँ र म चाहिँ नरकको जनसङ्ख्या घटाउनु बसेको मान्छे हो। हालेलुया, हालेलुया, हालेलुया। त्यसले मेरो चर्चको मान्छेले, मेरो विश्वासीले यदि पैसा दिएर सामुएल गुरुबाले धेरै नरकको जनसङ्ख्या घटाउनुहुन्छ भने why not? त्यस कारण बाइबलले भन्छ, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको पनि बनाउँदैन। बाइबलले भन्छ तिमीहरूलाई धिक्कार छ, तिमीहरू आफू पनि छिर्दैनौ, छिर्नेलाई नै रोक्छौ भनेको छ। त्यस कारणले प्रिय, म तपाईँलाई बिन्ती गर्न चाहन्छु। त्यस कारणले बाइबल भन्छ हामी प्रिय संसारको मान्छेले चाहिँ कम्पिटिसन, त्यही तपाईँ जब दर्शन छ नि, तपाईँले कम्पिटिसन गर्नु पर्दैन। We are not here to compete with each other, we are here to complete. Hallelujah. त्यस कारणले प्रिय, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, याद गर्नुपर्ने कुरा चाहिँ अब म तपाईँलाई बिन्ती चाहन्छु, धेरैजना मान्छेले भिजनमा बाधा आउँदाखेरि गर्न सक्ने चारवटा कुरा। प्रिय, म तपाईँलाई चाहन्छु, तपाईँले डिसिजन गर्न सक्नुपर्ने हुन्छ र निर्णय लिन नसक्ने मान्छेको भिजन कहिले पनि पुरा हुँदैन। निर्णय यस। दोस्रो कुरो, बाना बनाउने, बाना बनाउने। म कति त्यो म्युजिक कन्सर्टतिर जान्छु। अब म अस्ति इन्डियामा थिएँ, इन्डियाको सबभन्दा नाम चलेको मतियास सुब्बाहरू, ए हे के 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 हिसपहरू, ठुल्ठुलो म्युजिकको मान्छेहरू थिए। कतिजना क्रिस्चियन मान्छेहरू गीत गाउन जान्छ कि भनेर चाहिँ, म तपाईँकोमा गीत गाउन आइहालेँ, माफ गर्नुहोला, मेरो स्वर त त्यति राम्रो छैन, स्वरमा न ध्यान दिनुहोस्, शब्दमा मात्रै ध्यान दिनुहोस्। शब्द मात्रै त सङ्गीत बन्दैन नि त। मैले त्यस कारणले प्रियहरू, हाम्रो चाहिँ त्यो बाना बनाउने क्या। प्रियहरू, म तपाईँलाई बिन्ती गर्छु, ध्यान लगाएर सुन्नु होला। मैले हिजो पनि अहिले पनि चाहन्छु, ध्यान लगाएर सुन्नु होला। प्रियहरू, लुइस आर्मस्ट्रङ भन्ने व्यक्ति चाहिँ ज्याज ब्यान्डको वर्ल्डको सबभन्दा दामी बजाउने र पैसा कमाउने मान्छे हो। ऊ चाहिँ अडिसनमा फेल भएको मान्छे हो। रजनीकान्त खलासी हो साथी, पहिला खलासी हो। भारतको सबभन्दा धनी मान्छे अबानी पेट्रोल पम्पमा तेल हाल्ने मान्छे हो। अमिताभ बच्चन हिरो हुनसक्छ? त्यस्तो अग्लो मरण च्यासे। भारतमा सबैले अमिताभ बच्चनलाई लम्बु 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 भन्थ्यो। लम्बु मान्छे दर्शकले चम्बु भएपछि त खतरा हुन्छ नि साथी। त्यस कारणले प्रिय, दोस्रो, संसारमा सन्तुलित हुन्छ नि त्यो ब्यालेन्स, ब्यालेन्स। त्यहाँ धेरै टिचिङहरू काम ब्यालेन्स टिचिङ रे।
ओ my God, के भनेको थियो ब्यालेन्स टिचिङ? जो मान्छे छ नि सन्तुलित भएर बस्छ त्यो मान्छेले कहिले प्रगति गर्दैन। अब म तँलाई बिन्ती गर्छु, ध्यान लगाएर सुन्नु। पानी जहाज देख्नु भएको छ? पानी जहाजलाई पेट्रोल हाल्यो, सबै थोक गर्यो, त्यो अगाडि नबढिकन ब्यालेन्स भएर त्यही मात्र बस्यो भने त केही पनि गर्दैन नि त। अनि यस्तो नि टिचिङ हुन्छ त, ब्यालेन्स टिचिङ रे। ब्यालेन्स के को ब्यालेन्स? परमेश्वर हामी तर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा कोही पनि सक्दैन। Why balance? Move, move, go, go. Patrus balance भएर बसेको भए पानीमा हिँड्न सक्दैन। मोसा ब्यालेन्स भएर बसेको भए हत्यारा मान्छे शक्तिशाली हुन सक्दैन। खोइको ब्यालेन्स? धेरैजना मान्छेले आज प्रगति छैन, ब्यालेन्स टिचिङ रे। ब्यालेन्स के ब्यालेन्स हो के? प्रेरणा तँलाई बित्तिकै जान्छु, दर्शन भएको मान्छेले सबैलाई खुसी बनाउन सक्दैन। अनि प्रभु यीशुले हामीलाई सबैलाई खुसी बनाउन बोलाउनु पनि भएको छैन। यदि तपाईँ सबैजनालाई खुसी बनाउन चाहनुहुन्छ भने बाहिर गएर आइसक्रिम बेचे हुन्छ। अनि अर्को दर्शन ड्रिम पुरा गर्न सक्यो भने चाहिँ सबैजना सबै आफै गर्न खोज्ने। मैले भने फुटबल चाहिँ 4 मिनट मात्र खुट्टाउनुपर्छ, 86 मिनट चाहिँ पास दिने हो। यदि तपाईँ मै मात्र गर्छु, मै मात्र खान्छु, सबैले चाहिँ I I I I भन्ने हुन्छ नि, you will become poor. हामीले बोल्ने भाषा चाहिँ not I, we. मैले हिजो मलाई सुई सुई भन्छ नि, we सुई सुई, तर अब अहिले we we होइन, I I है हुँदैन। दर्शन पुरा गर्ने मान्छे चाहिँ we. किन म सामुएल गुरुमा आउँछु? तपाईँलाई थाहा छ हामी सबैजना मिलेर काम गऱ्यो भने मलाई यस्तो लाग्छ, यस्तो लाग्छ होइन, म हृदयदेखि विश्वास गर्छु कि एक दिन पास्टर सामुएल गुरुबाले बोलेको कन्फरेन्स छ नि भाइ, संसारबाट सबभन्दा धेरै एरोप्लेनको टिकट काटेर यदि कुनै सम्मेलनमा आउँछ भने चाहिँ यही सम्मेलन मात्र हुन्छ। किन भन्दाखेरि he has no agenda, only one agenda. मैले भने हामी नरकको जनसङ्ख्या घटाउने। हालेलुया। त्यस कारणले प्रियहरू, दर्शन सधैँ तपाईँको जीवनभन्दा ठुलो हुनुपर्छ। Vision is greater than your life. हो कुरो बुझ्नु त? त्यस कारणले त्यो भिजन, त्यो लुगा पो साइजमा लाउने हो, भिजन त अन साइज हुनुपर्छ। हे त्यसले यदि तपाईँको लाइफ छ नि, अहिले तपाईँसँग 20 कोही व्यापारी छ, 1 लाख मात्र छ, प्रियहरू म 5 करोडको व्यापार गर्छु भन्छ, त्यो चाहिँ भिजन हो, त्यो चाहिँ बिजनेस हो, त्यो चाहिँ बिजनेस हो। त्यस कारणले संसारको अद्भुत काम गर्ने मान्छेहरू सबै लोनमा हुन्छ। ए मलाई केही केही डर नलाग्ने कारण त्यही हो। ओके, तपाईँलाई थाहा छ जहाँ डर छ, जहाँ फियर छ, त्यहाँ जहिले पनि करेज हुन्छ। सानोको ठुलो हुन्छ, डरमा जहिले पनि करेज हुन्छ। त्यसैले प्रियहरू म तपाईँलाई पनि चाहन्छु, सम्झने सपना पुरा गर्न चाहिँ उठ्नुपर्छ, सपना देख्न चाहिँ सुत्नुपर्छ अरे। फेरि त सपना पुरा गर्नलाई चाहिँ उठ्नुपर्ने हुन्छ, सपना देख्न चाहिँ सुत्नुपर्ने हुन्छ। त्यसैले हामी चाहिँ सपना देख्नेहरू होइन, सपना पुरा गर्ने। त्यसले हामी अरूभन्दा 2 घन्टा अगाडि चाँडो उठ्नुपर्छ, अरूभन्दा बढी दाँत माझ्नुपर्छ, अरूभन्दा बढी पढ्नुपर्ने हुन्छ, अरूभन्दा अगाडि चाहिँ। त्यस कारणले प्रिय म तपाईँलाई बित्तिकै चाहन्छु, हिजो म यहाँबाट गइसकेपछि 2 घन्टा प्रार्थना मात्र गरेर बसेँ। अब म तपाईँलाई बित्तिकै चाहन्छु, दर्शन सधैँ तपाईँको जीवनभन्दा महान हुनुपर्ने हुन्छ। हालेलुया। ए त्यसै मैले भन्छ भाइ, hand to mouth, hand to mouth, hand to mouth गर्ने, ह्यान्ड टु माउथ हुन्छ नि, ह्यान्ड टु माउथ यति मात्र हुन्छ, के पनि चाहिँदैन। त्यो चाहिँ अब सबैले गरेकै छ, गरेकै छ। अब म तपाईँलाई जान्छ याद गर्नु भएको छ? त्यो चाहिँ के पनि चाहिँदैन। तर तपाईँहरू ह्यान्ड टु माउथ होइन। मैले भने हेरौँ, कर्मचारीलाई मन परेन भने उसले जागिर छोडेर जान्छ, मालिक डुब्यो भने चाहिँ जहाज डुब्दै हुन्छ। त्यसैले यीशुले कर्मचारीभन्दा मालिकलाई जहिले पनि रक्षा गर्नुहुन्छ। ए ए ए ए कुरा बुझ्नुभयो, कुरा बुझ्नु? त्यसैले बाइबलमा तपाईँलाई थाहा छ, बाइबलमा सधैँ प्रभुले लिडरलाई प्रोटेक्ट गरेको कारण त्यही हो। फेरि ध्यान लगाएर सुन्नु होला, कर्मचारीलाई काम मन परेन उसले के गर्छ अरे, छोडेर जान्छ, राजीनामा दिएर जान्छ। तर मालिक डुब्यो भने चाहिँ जहाज सुधेर हुन्छ। त्यसैले परमेश्वर जहिले पनि मालिक बन्ने मान्छेहरू चाहिँ परमेश्वरले पनि रक्षा गर्नुहुन्छ। मालिक भन्ने चाहिँ परमेश्वरले जोगाउनुहुन्छ। मालिक त्यस कारणले प्रिय, म तपाईँलाई फेरि चाहन्छु, तपाईँ यीशुले तपाईँलाई नोकर हुन होइन, मलाई मालिक हुन बोलाउनु भएको छ। भनेर तपाईँ सोच्नुहुन्छ, मालिककै सोच हुन्छ, मालिककै चरित्र हुन्छ, मालिककै बुद्धि हुन्छ। त्यस कारणले प्रिय हुन्छ, त्यस कारण तपाईँ कस्तो हुनुहुन्थ्यो होइन, तर तपाईँ कस्तो व्यक्ति बन्न चाहनुहुन्छ। प्रे कहाँ हुनुहुन्थ्यो होइन क्या, कहाँ जान चाहनुहुन्छ। अब याद दिलाउन चाहन्छु प्रियहरू, दर्शनको मूल्य बुझ्न आवश्यक छ। आज धेरैजना मान्छेले दर्शनको मूल्य बुझ्दैन। धेरै मानिसहरूले सोध्छन् सफल व्यक्तिहरू चाहिँ सफल भएरै जन्मिन्छन्। No, that's wrong. संसारको सक्सेसफुल मान्छे कहिले पनि सक्सेसफुल भएर जन्मेको छैन। हाम्रो देशमा आजको दिनसम्म प्रधानमन्त्री, है देशको नभनौँ, प्रधानमन्त्री मोदीजी चियावाला थिएर पो त प्रधानमन्त्री बन्छ र। हेर्नु, हाम्रो देशमा आजको दिनसम्म सेन्ट मेरी सेन्ट जेभियरमा पढ्ने मान्छेहरू चाहिँ आजको दिनसम्म प्रधानमन्त्री भएको छैनन्। ढिँडो खाने र त्यसको ढुङ्गाले आची पुस्ने मान्छे चाहिँ प्रधानमन्त्री भएको छ। सरी, टोइलेट पेपरले पुज्नेहरू चाहिँ भएको छैन। उनीहरू चाहिँ पिज्जा खानतिर लाग्छन्, बर्गरतिर लाग्छन्। त्यस कारण प्रियहरू, म तपाईँलाई चाहन्छु, यीशुले मात्र सडकबाट सिंहासनमा लैजान सक्नुहुन्छ। तर तपाईँ सडकबाट सिंहासनमा जाने इच्छा छ? इच्छा छ। त्यस कारण यीशुले प्रत्येकचोटि सोध्नुहुन्छ आदम र हवालाई, प्रभुले त्यस कारण सोध्नु, तिमी कहाँ छौ? उनीहरूले भन्यो हामी नाङ्गै छौँ। यीशुले भन्यो कसले भन्यो? कसले भन्यो? अन्त बरु तिमीलाई सोध्नुभयो तिमी के पाउन चाहन्छौ? यीशुलाई थाहा थियो अन्ध छ भनेर। त्यो यीशुले सोद्धाखेरि जुत्ता माग्यो भने त त्यहाँ जुत्ता दिएन नि त। त्यस कारण यीशुले जहिले पनि मेराकल गर्नुभन्दा अगाडि जहिले पनि तपाईँलाई सोध्नुहुन्छ तिमी के चाहन्छौ? तपाईँले चाहिँ म सडकमै बस्छु भने सब ठिक छ, तर म सडकबाट सिंहासनमा चाहन्छु भने प्रभुले नै सिंहासन गर्ने बाटो बनाउनुहुन्छ। अब म तपाईँलाई बित्तिकै चाहन्छु, त्यस कारण प्रिय ध्यान राख्नु। त्यस कारण प्रिय, तपाईँ जस जसलाई अहिले समस्या भइरहेछ, अहिले डिस्टर्ब भइरहेछ, पीडामा हुनुहुन्छ, अप्ठ्यारो हुनुहुन्छ, नआत्तिनु होला। तपाईँलाई थाहा छ हामी पार्टीमा जाँदा मेकअप गरेर जान्छौँ, चर्चमा जाँदा मेकअप गरेर जान्छौँ, हो कि होइन? सबैले मेकअप गरेर जान्छ, सबैले जान्छ। तर प्रियहरू, मान्छेले मेकअप गर्ने एउटै मात्र ठाउँ छ मेकअप गर्न नमिल्ने, त्यो चाहिँ नानी पाउने बेला। तपाईँले सुन्नु भएको छ मैले मेकअप गरेर नानी पाएँ भन्दा थाहा छ? त्यो कन्दाखेरि त मेकअप सेकअप सबैतिर खतम जान्छ। त्यस कारणले प्रियहरू, जब जब नयाँ कुराको जन्म हुन्छ त्यहाँ परीक्षा आउँछ, त्यहाँ चोट हुन्छ, त्यहाँ बाधा आउँछ। त्यस कारण त ती कुरोले जहिले पनि नयाँ कुरो जन्म दिन्छ। हालेलुया, हालेलुया, हालेलुया। हृदयमा चोट छ, अशान्ति छ, do not give up. Makeup लगाएर गरेको प्रार्थना प्रभुलाई मन पर्दैन। त्यस कारणले परमेश्वरले पेन दिनुहुन्छ, त्यसलाई हामीले साँच्चीकै प्रार्थना गर्नु। नानी पाउने बेला कसैले अन्य भाषा बोल्दैन क्या, भन्दैन भन्दैन। No, no need, no need. दुःखमा हुनुहुन्छ, चोटमा हुनुहुन्छ, अप्ठ्यारो छ, पीडा भइरहेको छ, साथी भिजनको खातिर पुस गर्नुहोला, पुस गर्नुहोला, पुस गर्नुहोला, पुस गर्नुहोला। तपाईँ धेरैजनाले चाहिँ एकचोटि पुस गर्न सोधिदिन्छ, पुस गरे के भन्यो, आया सबैलाई चोट पर्छ, सबैलाई चोट पर्छ। हात भाँच्यो भने चाहिँ दर्शन भएको मान्छेलाई रोगले, चोटले, पीडाले आत्मीमा मात्र आउँछ, फुल पेमेन्टमा आउँदैन। फेरि सुन्नुहोस् है, फेरि सुन्नुहोस् है, फेरि यो कुरो, सफलता चाहिँ इन्स्टलमेन्टमा आउँछ, फुल पेमेन्टमा आउँदैन। त्यसले आज अलिकति, भोलि अलिकति, अर्को हप्ता अलिकति, अर्को महिना अलिकति। रोनाल्डो क्रिस्टियानो वर्ल्डको सबभन्दा दामी फुटबल गोल हान्ने मान्छे ऊ चाहिँ एक महिनामा भएको होइन। स्किल्स। मलाई लाग्छ, मैले हिजो पनि भने, अब संसारमा सबभन्दा ठुलो युद्ध चाहिँ पानीको लागि मात्र हुन्छ, पानीको लागि मात्र हुन्छ। त्यस कारणले प्रेम तपाईँले जान्छ। अहिले काठमाडौँमा हाम्रो घरमा पानी नआएको कति दिन भइसक्यो, मेरो श्रीमती ननुहाएको कति दिन भइसक्यो। अहिले हामी पुरै कृत्रिम नुहाएर आएको छ, कृत्रिम नुहाएर आएको छ। आधा लिटर पानी तताउने अलिकति मिलाउने यसो यसो पुसेर मात्रै आएको छ।
ओके, त्यस कारणले प्रिय म तपाईँलाई चाहन्छु, ध्यान लगाएर सुन्नु होला। मैले उदाहरणमा दिएको। ओके, त्यस कारण फेरि पानी अत्यन्तै निडेड। मैले काठमाडौँमा चाहिँ ब्युटी पार्लर त खोलेको छु, आजको दिन छ नि बाथिङ सेन्टर खोलेको देखाएको छैन काठमाडौँमा। मैले एउटा खतरा आइडिया दिएको। प्रिय म तपाईँलाई दिन चाहन्छु, जति आलु पसल खाँचो छ, अब काठमाडौँमा पानीको समस्या बढेको कारणले गर्दाखेरि प्रियहरू हामीले यस्तो जग्गा बालमा लिएर, ओके, 10वटा नुहाउने ठाउँ, त्यो ठाउँमा आएपछि तातो पानी, टावल, साबुन सबै दिएको, नुहाएर कफी खाएको 500। किनकि गनाउने शरीरमा मेकअप गरेर फाइदा छैन। त्यस कारणले ब्युटी पार्लर जानुभन्दा अगाडि कट्टु धोएर लाउनु चाहिँ इम्पोर्टेन्ट कुरा छ। ओ बाथिङ सेन्टर खोइ सोचेको भिजन आइडिया ल्याउँछ, आइडिया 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 आइडिया। अब ध्यान लगाएर सुन्नु होला, अहिले संसारमा अर्ग्यानिक कुराको एकदमै फेमस भएर गएको छ। हेर्नु, ढिँडो छ नि, ढिँडो चाहिँ पहिला गरिब मान्छेले खान्थ्यो, तर आज धनी मान्छेलाई सबैलाई सुगर रोग लाग्छ, उनीहरूले खानु हुँदैन। गरिबको खाना चाहिँ उनीहरूले खान्छ। ऊ बेला 50 रुपियाँ पर्छ, अहिले 500 पर्छ। संसारमा जे पनि हेर्नु, पहिला पहिला त्यो लम्बे लम्बे बेली बटन प्यान्ट लाउने चलन थिएन, ठिक थिएन? ओके, अब त्यो चेन्ज भएर गएको छ। अहिले यस्तो लुगा लाउने चलन छ। तर बसिराख्नुहोस्, प्रत्येक 40 वर्षमा फेसन चेन्ज हुन्छ। म आज 10 वर्ष अगाडि टाई लाउने पास्टर, मलाई त्यति बेला केही थाहा नहो कि जसले लामो टाई लायो त्यही ठुलो मान्छे होला भनेर म त टाई लाएर घुँडासम्म यसो हल्लाउँदै हिँडेको छु। अनि अरू सबजनाले मलाई हेरेर क्या, मैले सोचेँ म त फेमस भइछ, अझ हल्लाइरहेको क्या यसरी। दर्शन नभइसकेपछि पिपल गो छक्को आइडिया। अहिले कस्तो शर्म लाग्छ क्या, छ्या। अब अहिले मैले लाउने कुरा चेन्ज गरेको छु दर्शनको खातिर। किन भन्दा अब अहिले तपाईँको यो सर्ट बाहिर लाउने, मोजा नहालिकन जुत्ता लाउने सबै यस्तो चलन छ। म तपाईँलाई जान्छु, ध्यान राख्नु होला। तपाईँभित्र भएको सन्देश सही तरिकाले मानिसमा पुग्नको लागि तपाईँको ड्रेसअप पनि महत्त्वपूर्ण छ। मैले दर्शनको खातिर यो लगाएको। अब म एउटा जोक भन्छु, कतिजना यीशु ख्रिस्ट चाहिँ नि 2000 वर्ष अगाडि आउँदाखेरि चाहिँ उहाँ पुरा तलदेखि माथि सेतो लुगा लगाएर आउनुभयो क्या, किन त्यति बेला सबजनाले यहुदीहरू त्यही लुगा लाउँथे। अहिले अब यीशु ख्रिस्ट दोस्रो आगमन चाहिँ यीशु ख्रिस्ट जिन्स प्यान्ट लगाएर आउनुहुन्छ अरे क्या, किन त्यो त सुधा लगाएर आयो भने त तर्सिन्छ, अब को मान्छे आएको भन्छ। त्यस कारण यीशु चाहिँ रेलेभेन्ट हुनुहुन्छ, फेरि यीशुको वचन रेलेभेन्ट छ, त्यस कारणले बिजनेस रेलेभेन्ट छ। त्यस कारण हामीले कुनै पनि कुरा प्रगति गर्नलाई अहिलेको समय अनुसार गर्नुपर्ने हुन्छ। सुन्नु, वचन चेन्ज हुँदैन, वचन चाहिँ चेन्ज हुँदैन, तर बोल्ने वचनको मेथड चाहिँ चेन्ज हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? त्यस कारण बिजनेस अहिलेको मेथड के हो सिक्नुहोस्। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, ध्यान लगाएर सुन्नु होला। म अन्तमा आइसकेको छु। अब एक दुईवटा महत्त्वपूर्ण कुरा गर्न चाहन्छु। आज अलिकति, भोलि अलिकति, है। तपाईँलाई थाहा छ मेरो चर्च सुरु भएको 25 वर्ष भयो, तर अहिले जुन चर्च हामीले बनाएको छ, there will be food.